गाउँपालिकाका वडा नम्बर 9, वडा नम्बर 1 का सम्पूर्ण सहभागी साथीहरू, साथै छिमेकी अन्य ठाउँबाट पनि आउनुभएका यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट, मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई समय धेरै गइसकेको छ, म धेरै कुराहरू पूर्ववक्ता साथीहरूले यहाँ राखी पनि सक्नु भएको छ, तर केही केही कुराहरू अलि अलमल पर्ने कुराहरूको बारेमा अहिलेको अवस्थामा, यो अवस्थामा हामी किन आइपुग्यौँ, अब यस्तो अवस्था आइपर्दाखेरि अब हाम्रो भूमिका के हुन्छ, के गर्नुपर्ने हो, पार्टीका नेता कार्यकर्ताको भूमिका के हुनेछ भन्ने बारेमा म थोरै कुरा राखेर बिदा हुनेछु। विशेष गरी 2074 सालको निर्वाचनमा हामी दुईटा पार्टी मिलेर चुनाव लड्दा हामीले घोषणापत्र जारी गर्यौं। त्यो घोषणापत्रमा के भन्यौं भन्दाखेरि हामीले समाजवादका आधारहरू निर्माण गर्नेछौँ। त्यसपछि समाजवाद भने कस्तो हो, पुँजीवाद भने कस्तो हो, जनवाद भने कस्तो हो भन्ने बारेमा मैले थोरै कुरा यहाँ राख्न चाहन्छु। समाजवादी व्यवस्था भनेको कस्तो व्यवस्था भन्दाखेरि देशका कुनै पनि जनताहरू, देशका कुनै पनि समुदायका मान्छेहरू, कुनै पनि कुना काप्चामा बस्ने मान्छेहरू समाजवादी व्यवस्थामा कोही भोको हुँदैन, कोही रोगी हुँदैन, चाहे शिक्षा होला, चाहे स्वास्थ्य होला, चाहे यातायात होला, सबै किसिमले जनताले आफ्नो अभावका कारणले, आफूले नभएका कारणले जनताले दुःख भोग्नु पर्दैन। हामीले 74 सालको निर्वाचनमा के भन्यौँ त भन्दाखेरि चाहिँ त हामी समाजवादका आधारहरू निर्माण गर्छौँ र त्यसको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुईटा ठुला पार्टी एकता भएर गइसकेपछि नेपाली जनताले कहिले पनि दुःखको महसुस गर्नुपर्ने छैन। अहिले तपाईँ हामीलाई थाहा छ, नेपालका झन्डै झन्डै 3 करोड जनसङ्ख्यामा 50 लाख जति जनसङ्ख्या बाहिर विदेशमा नोकरी गर्छन्। ठुलो सङ्ख्या हो त्यो। 3 करोड जनतामा 50 लाख भन्दा बढी जनताहरू बाहिर अरू देशमा गएर अरूको चौकीदारी गर्ने, अरूको नोकरी गरेर त्यसपछि यहाँ घरमा लुगा फाटो पठाउनेदेखि लिएर पैसा पानी पठाउने काम गर्छन्। यो भनेको देशको लागि दुर्भाग्य हो, यो भनेको देशको लागि अपभाग्य हो। यो यस्तो खालको व्यवहारबाट मुक्त पाउनका लागि हामीले के भन्यौँ त भन्दाखेरि त देशमा एउटा राम्रो शासक आउनुपर्छ, देशमा स्थायित्वको सरकार आउनुपर्छ। त्यसका लागि दुईटा ठुला पार्टी मिलेर जानु बाहेक अरू विकल्प छैन भनेर दुईटा ठुला पार्टी मिल्यौँ। यो हुन पनि कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ उखान झुटा हुँदा रहन्छन्। पुराना मान्छेले भन्थे, घरिना राम्रो भए घर राम्रो हुन्छ, मन्त्री राम्रो भए देश राम्रो हुन्छ। जब घरकी घरिना राम्री छन् भने तिनले घरमा सबै राम्रो व्यवस्थापन हुन्छ। त्यस्तै देशको प्रधानमन्त्री ठिक भयो भने देशका जनताले दुःख पाउँदैन। अनि त्यसैका लागि हामीले के भन्यौँ त भन्दाखेरि चाहिँ त हामीले पनि हाम्रो देशको प्रधानमन्त्री चुन्यौँ, राष्ट्रपति चुन्यौँ। यसो हेर्दाखेरि गौरव गर्नुपर्ने खालका नेपाली जनताकी छोरी राष्ट्रपति विद्या भण्डारी बनायौँ। नेपाली जनताको एउटा गरिब छोरो देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनायौँ। तपाईँहरूले कहिलेकाहीँ सुन्नु भएको छ, केपी शर्मा ओली सानै छँदा मूल्य छोरो भएको हुनाले होला अर्काको घरमा काम गर्न बाँचेको भन्ने सुनेका छौँ हामीले। त्यस्तो गरिब जनताको छोरो राष्ट्रको महत्त्वपूर्ण ढुकुटीमा पुर्याइसकेपछि आज हामीलाई यति धोका देलान् भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। अहिले पनि म सोचिरहेको छु, के सोचले आज हामीलाई यसरी झगडा गराउनु भयो होला उहाँले, के सोचेर आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्तालाई यस्तो पीडा किन दिनुभयो होला? हामीले अभिभावक मानेका, हामीले एक खालको सम्मान गरेका, जस्तै राष्ट्रपति जस्तो मान्छेले आज यस्तो अवस्था किन सिर्जना गर्यो? तपाईँ हामीलाई थाहा छ, आजभोलि रेडियोमा, टेलिभिजनमा, मोबाइलमा सबै ठाउँमा के देखिन्छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको झगडा बाहेक केही देखिँदैन। हामीले झगडा गर्नका लागि एकता गरेका होइनौँ। हामीले यो एकता भनेको एक आपसमा ठुलो लडाइँ गर्नका लागि एकता गरेका होइनौँ। हाम्रो एकता त के हो भने देश बनाउनका लागि हो, समाज बनाउनका लागि हो। हामीले के चाहेका थियौँ, दुईटा ठुला पार्टीको एकता भइसकेपछि केन्द्रमा पनि नेपाल कम्युनिस्ट पार्टीको सरकार, प्रदेशमा पनि नेपाल कम्युनिस्ट पार्टीको सरकार।
स्थानीय तहको माननीय नेपाल कम्युनिस्ट पार्टीको सरकार भइसकेपछि अब त हामीले यो 5 वर्षमा यहाँका प्रत्येक वडा वडामा, प्रत्येक टोल टोलमा केन्द्रले के काम गर्नेछ, प्रदेशले के काम गर्नेछ, स्थानीय सरकारले के काम गर्नेछ, यसको रूपरेखा, यसको अनुहार, प्रत्येक वडाको अनुहार फेर्ने अवस्था, प्रत्येक जनताको अनुहार फेर्ने अवस्था, कुनै पनि जनतालाई साह्रै दुःख पीर मर्का परिहाल्यो भने मेरो सरकार छ है, मेरो स्थानीय सरकार छ है, मेरो प्रदेश सरकार छ है भन्ने जनताले महसुस गर्नु पर्यो। जस्तै घरको अभिभावक ठिक भयो भने अरू तलकाले केही दुःख पीर मर्का आइपर्दा सोच्ने गर्छ नि त, केही अप्ठ्यारो परे पनि फलानु हुनुहुन्छ भन्ने सोच्छन्। त्यसैले सरकार भनेको के हो त भन्दाखेरि त हामीले सरकारलाई किन मान्नुपर्छ त भन्दाखेरि त सरकार हाम्रो अभिभावक हो। जनतालाई दुःख पर्दा खान पुगेन, लाउन पुगेन, पीडा भयो, पढाइ लेखाइ पाएन, केही भएन भने त्यस्तो बेला हेर्ने भनेको त सरकारै हो।
बट्टाले हानिदिए है यहाँनिर हाल्नु पल्लाबाट र तल्लोबाट।
चाहे त्यो स्थानीय सरकार होला, चाहे वडा सरकार होला, चाहे गाउँपालिका होला, चाहे नगरपालिका होला, चाहे प्रदेश होला, चाहे केन्द्र होला। यदि त्यो सरकारले जनताको पीर मर्का हेर्न सकेन भने, जनताको पीडा हेर्न सकेन भने, औषधि नपाएर जनता मर्न लागेका छन् भने त्यो सरकारको कुनै औचित्य छैन। हामीले भन्नुपर्छ धिक्कार छ सरकार, हामीले दिएको मतको पनि धिक्कार हो भनेर भन्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले चाहना गरेको एकता भनेको जनताको पक्षमा, राष्ट्रको पक्षमा, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको पक्षमा, महिलाको पक्षमा काम गर्ने सरकार चाहिएको हो। तर दुर्भाग्य कुरा आज हामीले अप्ठ्यारो माने तापनि भन्नै पर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो किन गर्नुभयो होला? अहिले हेर्नुहोस् त, आपसमा झगडा छ, हामी एकातिर लागिरहेका छौँ, दौडिरहेका छौँ, केही साथीहरू अर्कातिर दौडिरहनु भएको छ। यस्तो काम कसले गर्थ्यो? वास्तवमा संसद विघटन गरेर प्रधानमन्त्रीले यस्तो काम किन गर्नुभयो? हामीलाई एक आपसमा किन लडाउनु भयो, किन जुझाउनु भयो, किन यस्तो काम गर्नुभयो होला? ल प्रधानमन्त्रीले कुनै सनकमा आएर त्यस्तो गर्नुभयो अरे, राष्ट्रपतिज्यूले पनि त्यसैमा सिग्नेचर गरिदिनु भयो। यति नेपाली जनताको अनुहार हेर्नु भएन, यति पार्टीका नेता कार्यकर्ताको अनुहार हेर्नु भएन। अर्को पक्षमा पनि महत्त्वपूर्ण मान्छे थिए, देशको प्रधानमन्त्री भएको पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तै देशको प्रधानमन्त्री भइसकेका पार्टी अध्यक्ष भएका माधव नेपाल, त्यस्तै पार्टी अध्यक्ष र प्रधानमन्त्री भएका झलनाथ खनाल लगायतका नेताहरूले भनेको एक शब्द नसुनिकन राष्ट्रपति महोदयले यस्तो काम किन गर्नुभयो होला? हामी सबैलाई दुःख लागेको छ, पीडा लागेको छ। आखिर तपाईँहरू सोच्नुहोस्, धेरै कुरा म भन्न चाहदिनँ कि अहिले प्रधानमन्त्रीज्यूले वैशाखको 17 गते र 27 गते निर्वाचन घोषणा गर्नु भएको छ। त्यो निर्वाचनमा दुईटा पार्टी बनाएर हाम्रा उम्मेदवार गाउँ गाउँमा गएको खण्डमा अनि नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेदवार चुनाव जित्छन्? सम्भावना छ? सम्भावना छैन। अनि त्यस्तो अवस्थामा जित कसको हुनेछ? जित अरू कुनै प्रतिपक्ष नेपाली काङ्ग्रेसको हुनेछ। त प्रधानमन्त्रीले यो कसका लागि खेल खेल्नुभयो त भन्दाखेरि त नेपाल कम्युनिस्ट पार्टी नेकपाका लागि खेल खेल्नुभयो कि अरूका लागि खेल्नुभयो? आफू भइसके, म प्रधानमन्त्री दुई पटक भइसके, राष्ट्रपति भइसके, आफू नभएपछि जे गरे पनि हुन्छ, अर्काको हातमा दिन मिल्छ। त्यसो भएको हुनाले अहिलेको हाम्रो कदम के हो त? सबै युवा साथीहरू, सबै बुद्धिजीवीहरूलाई हाम्रो अनुरोध के हो त भन्दाखेरि त प्रधानमन्त्रीज्यूले चालेको यो कदम असंवैधानिक छ, संवैधानिक छैन, यो बुझिराख्नुपर्ने पनि कुरा छ। कतिपयलाई कस्तो भ्रम छ भन्दाखेरि त अब प्रधानमन्त्रीले मलाई अप्ठ्यारो पार्यो, त्यसैले मैले विघटन गरेँ। अप्ठ्यारो पारे पनि विघटन गर्न पाइँदैन। संविधानमा प्रष्ट कुरा के व्यवस्था गरिएको छ भने तपाईँहरू पनि हेर्नुहोला, यो संविधानको धारा 76 राष्ट्रपतिले उहाँले विज्ञप्ति जारी गर्दा भन्नुभएको छ, संविधानको धारा 76 उपधारा 1 उपधारा 7 धारा 85 राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा प्रतिनिधि सभाको विघटन गरिएको छ भनेर उहाँले भन्नुभएको छ। तर संविधानको धारा 76 मा के कुरा उल्लेख छ तपाईँहरूले सबैले यसको मैले फोटोकपी ल्याएको छु। के कुरा उल्लेख छ भने मन्त्री परिषदको गठन, जब निर्वाचन हुन्छ, निर्वाचन भएपछि पहिलो पटक जब मन्त्री परिषदको गठन हुन्छ त्यतिखेर उपधारा 1 मा के कुरा उल्लेख गरिएको छ भन्दाखेरि त प्रतिनिधि सभामा सबैभन्दा अथवा ठुलो भन्दा पनि बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। उपधारा 1 मा यही हो। उपधारा 2 मा यदि कुनै पनि दलको बहुमत आएन भने दुई वा दुई भन्दा बढी दल मिलेर आएको कुनै नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्छन् राष्ट्रपतिले। र दुई वा दुई दल पनि मिल्न सकेनन्, उपधारा 3 मा के भन्छ भने पहिलो पटक कसैको बहुमत पनि भएन, दुई वा दुई दल पनि मिल्न सकेन भने प्रतिनिधि सभामा सबैभन्दा ठुलो दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्न सक्नेछन् उपधारा 3 मा। उपधारा 4 मा के भन्छ भने 2 र 3 अनुसार नियुक्त भएको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत दिनुपर्नेछ। एककोले विश्वासको मत दिनु पर्दैन, 2 र 3 कोले विश्वासको मत दिनुपर्छ। उपधारा 5 मा के भन्छ त भन्दाखेरि चाहिँ त 1 अनुसार पनि भएन, 2 अनुसार पनि भएन, 3 अनुसार पनि भएन भने प्रतिनिधि सभामा कुनै प्रतिनिधि सभाको सदस्यले म बहुमत प्राप्त गर्न सक्छु भनेर आधार खडा गरेको खण्डमा राष्ट्रपतिले प्रतिनिधि सभाको कुनै सदस्यलाई पनि प्रधानमन्त्रीमा नियुक्त गर्न सक्नेछ। उपधारा 6 मा के भन्छ भने यो नियुक्त भएको प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत दिनुपर्नेछ। उपधारा 7 मा के भन्छ भने उपधारा 5 अनुसार नियुक्त प्रधानमन्त्री एकको पनि भएन, दुईको पनि भएन, तिनको पनि भएन भने यति प्रयास गर्दा गर्दै पनि भएन, उपधारा 5 अनुसार नियुक्त प्रधानमन्त्री वा नियुक्त हुन नसकेमा या नियुक्त भएर विश्वासको मत प्राप्त गर्न सकेन या नियुक्त नै हुन सकेन भने त्यस्तो अवस्थामा मात्र निर्वाचन भएको बेलाको कुरो, यो पछिको कुरा होइन, त्यस्तो अवस्थामा मात्र प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्न सक्नेछन्, सिफारिस गर्न सक्नेछन्, अन्यथा अवस्थामा विघटन गर्न सक्ने कुनै प्रावधान छैन। त्यसैले त्यो कुरा यहाँका बुद्धिजीवी साथीहरू कतिपयलाई अलमल पनि होला। यो कुरा कुनै पक्ष विपक्षको कुरा होइन। कहिलेकाहीँ यहाँ नेताहरूले भन्ने गर्छन् पूर्व एमालेको नेता केपी ओली अथवा पूर्व माओवादीको प्रचण्ड, यहाँ हामी पहिले कोसँग सम्बन्धित थियौँ त्यो ठुलो कुरा होइन। आज देशमा के हालत भयो, देश कस्तो अवस्थामा छ, देश कहाँ जाँदैछ, जनतालाई के हुँदैछ, सबभन्दा ठुलो पीडा त्यो हो। त्यसो भएको हुनाले यसबारेमा हामीले गाउँ गाउँमा अभियान चलाउनु पर्नेछ। प्रधानमन्त्रीले चालेको कदम संवैधानिक छैन, त्यसैले अहिले हामीले अदालतमा पनि लडाइँ लडिरहेका छौँ र त्यसको साथसाथै हामी सडकबाट पनि दबाब दिइरहेका छौँ। हाम्रो अहिलेको मुख्य काम के हो त भन्दाखेरि त प्रतिनिधि सभा पुनर्बहाली गर्ने, पुनर्बहाली गरिसकेपछि त्यसपछि सरकार बन्ला र त्यसपछि पार्टीमा पनि एकता गर्ने, पार्टीमा पनि एकता गर्ने। केपी ओली, माधव नेपाल, प्रचण्ड एकै ठाउँमा भएर एकता गरेपछि त्यसपछि 2-2.5 वर्षपछि चुनावमा जाँदा राम्रो होला। हाम्रो अभियान यही हो। यो अभियानमा साथ दिने सबै साथीहरू यसमा सङ्गठित हुनुपर्छ भनेर हामी सबैलाई अनुरोध गरिरहेका छौँ। त्यसैले गर्दाखेरि कुनै पनि साथीहरू अलमल नपर्नका लागि हामी सत्यको पक्षमा छौँ, साँचोको पक्षमा छौँ। सत्यको र साँचोको पक्षमा हुने मान्छेले कुनै अलमलाउनु पर्ने अवस्था छैन। त्यसका लागि मैले तपाईँहरू सबैलाई अनुरोध गरेँ। दोस्रो कुरा, कहिलेकाहीँ यहाँ के भन्ने गरेको छ भन्दाखेरि चाहिँ त यो पार्टी कसको हुने हो, सूर्य चिन्ह कसको हुने हो, यसमा पनि पार्टीका साथीहरू अलमल नपरिकन निर्वाचन सम्बन्धी व्यवस्थामा के कुरा उल्लेख गरिएको छ भने महाधिवेशन भएको बेला वा पार्टी एकता भएका बखत निर्वाचन आयोगमा बुझाएको केन्द्रीय कमिटिको सदस्यको बहुमत जसको पक्षमा हुनेछ, फेरि पनि म दोहोऱ्याउँछु, महाधिवेशन भएका बखत वा पार्टी एकता भएका बखत निर्वाचनमा आयोगमा बुझाएको केन्द्रीय कमिटिको सदस्यको बहुमत संख्या जसको पक्षमा हुन्छ, पार्टी पनि त्यसैको हुन्छ, चुनाव चिन्ह पनि त्यसैको हुन्छ। त्यसैले तपाईँहरू अलमल नपर्नुहोस्। 441 जनामा 315 जनाले सही गरेर बुझाएका छौँ। त्यसैले नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रै हुन्छ र सूर्य चिन्ह पनि हाम्रै हुन्छ। त्यसमा अलमलाउनु कसैले पर्दैन। म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यसको केही समय पर्खनु पर्नेछ, तर धैर्यता गरेपछि अहिले पनि हामीले यसको कामको लागि के भनेको छौँ भने कानुनी निकायलाई, न्यायिक निकायलाई, अदालतलाई, निर्वाचन आयोगलाई हामी भनिरहेका छौँ, कानुनको सही ढङ्गले व्याख्या गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्। यदि तपाईँले कानुनको दुरुपयोग गर्नुभयो भने, यदि तपाईँ कुनै कानुनको कसैको लहलहमा लागेर निर्णय गर्नु भने कुनै पनि जनताले आफ्नो न्यायको लागि, आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि आवश्यक पर्यो भने सबै कदम चाल्नेछन्। त्यसैले अहिले हामीले दबाब दिइरहेका छौँ कि तपाईँले चाहिँ गर्ने निर्णय भनेको कानुन सम्मत हुनुपर्छ, संविधान सम्मत हुनुपर्छ, न्याय सम्मत हुनुपर्छ। हाम्रो अरू कुनै माग छैन। त्यसैका लागि तपाईँहरू पनि ढुक्क भएर लाग्नुहोस्। अब अहिले गर्नुपर्ने मुख्य काम के हो तपाईँहरूलाई म भन्न चाहन्छु। भन्न त उहाँहरूले अनेक खालका कुरा गरेर अहिले भनिराख्नु भएको छ कि हामीलाई यो दुई तिहाई बहुमत पुगेन। यसभन्दा विगतका पनि सबैका इतिहास छन्। जसले जसले मध्यावधि चुनाव गर्यो उसको हालत के भएको छ, जसले जसले पार्टी विभाजन गर्यो उसको हालत के भएको छ। पार्टी विभाजन गर्ने मान्छेहरू जिरोमा झरेका छन्, मध्यावधि गर्नेहरू धेरै तल झरेका छन्। म धेरै त भन्न चाहदिनँ। यदि केपी ओली कमरेड, यदि हामी सबैको सरसल्लाह सुझावलाई पनि अझ पनि मान्नुहुन्न, यदि फेरि पनि घमण्डमा रहनुहुन्छ भने म यहीबाट चुनौती दिन चाहन्छु, केपी ओली कमरेडले नेतृत्व गरेको पार्टी नेपालमा सबभन्दा तल झरेर जिरो हुने अवस्था आउँछ। त्यसैले सब चिन्ता नगर्नुहोस् तपाईँ। जहाँसम्म लाग्छ अहिले म सबै साथीहरूलाई म के गर्न चाहन्छु भने ढिला भएको छ। यो दुईटा गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी नेकपाको असाध्यै बाहुल्यता भएको ठाउँ हो। थलारा गाउँपालिका वडा नम्बर 1 देखि 9 सम्म लगभग नेकपाको बाहुल्यता भएको ठाउँ हो। हामी दुईटै पार्टी मिल्दाखेरि सबै ठाउँमा राम्रो छ, अलिकति वडा 9 र 9मा थोरै कसपत छ र त्यसलाई पनि तपाईँ हामी सबै लाग्यौँ भने वडा नम्बर 9लाई पनि अलि व्यवस्थित गर्न सक्यौँ भने अलिअलि फाटफुट्ट फाटफुट्ट कहिलेकाहीँ धमिरा आउन सक्छन्। त्यसैले थलारा गाउँपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मका सबै साथीहरू, त्यो वडा नम्बर 9 का पनि वडा नम्बर 8 का पनि फेरि टोल टोल, त्यहाँ पनि 9वटा वडा छन् फेरि पुराना, ती सबै ठाउँमा हामी भोलिदेखि अरूले भनिदेला त्यसपछि गरौँला भनेर होइन, हामी सबै आफैले प्रत्येक टोल टोलमा पुराना वडाहरूमा जस्तै 9वटा वडा छन् भने त्यो 9 वडाहरूमा कमसेकम 9वटा वडामा मलाई लाग्छ हामीले चाहिँ 80-81वटा हाम्रा तल टोल कमिटी हुनेछन्। ती सबै टोल कमिटीमा तपाईँहरू व्यवस्थित ढङ्गले कमिटी बनाउनु हुनेछ। त्यहाँ पार्टी कमिटी पनि बनाउनु पर्नेछ, युवाहरूको कमिटी पनि बनाउनु पर्नेछ, महिलाहरूको, किसानहरूको, मुक्ति समाजको सबैको कमिटी बनाएर व्यवस्थित गर्नुहुनेछ। त्यस्तै गरी यो 26 पाथीभेरा गाउँपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका यहाँ पनि हाम्रा 9वटा वडा थिए पहिले प्रत्येक गाउँपालिका गाविसमा। त्यसैले यहाँका पनि प्रत्येक टोल टोलमा गएर जनतालाई सङ्गठित गरेर अहिले कतिपयले अघि हाम्रो सुनिल भाइले भने जस्तै प्रत्येक घर घरमा तपाईँलाई पद दिन्छु, केन्द्रीय सदस्य खोजी खोजी दिइरहेका छन्। त्यसैले त्यस्तो भ्रममा नपर्नका लागि त्यो भ्रमको खेती हो। पार्टीको कुनै निर्णय नभइकन बाटैमा केन्द्रीय सदस्य दिने कुनै परिपाटी होइन, यो कम्युनिस्ट पार्टी बिगार्ने तरिका मात्रै हो। त्यसैले यहाँका वडा कमिटीका अध्यक्षज्यूहरू, गाउँ कमिटीका नेता कमिटीहरू र यहाँका जनप्रतिनिधिहरू सबैले आफ्नो वडामा आफ्नो टोलमा कुनै मान्छे फेरि पनि भ्रममा पर्न सक्छन्। त्यसैले यो 9वटा वडामा पहिले तलका वडाहरूमा यो अब मलाई लाग्छ हामीले माघ 10 गतेसम्म भनेका छौँ, सबै टोल कमिटीहरू पनि व्यवस्थित गरिसक्नु पर्नेछ। हामी त्यो अभियानमा छौँ। अहिले पनि हामीले जिल्लाका सबै ठाउँमा तपाईँहरूलाई कहिलेकाहीँ भ्रम पर्न सक्छ। कस्तो भ्रम पर्न सक्छ भने अर्को मान्छे गयो अर्को मान्छे जान सक्छन् फाटोफुट्टो त त्यो गयो भने धेरै चिन्ता गर्नुपर्ने अवस्था हुँदैन, रोक्नका लागि प्रयास गरौँला। तर तपाईँ हामीले इमान्दारीपूर्वक तल जनतालाई सम्झायौँ, साथीभाइलाई सम्झायौँ, आफन्तलाई सम्झायौँ, हाम्रो पार्टीका नेता कार्यकर्तालाई सम्झायौँ भने हामी हाम्रो पार्टीलाई जस्ताको तस्तै राख्न सक्छौँ, अझ विस्तार गर्न सक्छौँ। मलाई अनुभव छ, हामी 46-47 सालमा थोरै थोरै मान्छेले सुरु गरेका थियौँ। यदि तपाईँहरू आज जम्मा भएका जति साथीहरू हुनुहुन्थ्यो भने त्यो बेला के हुन्थ्यो होला? तपाईँहरू यतिका साथीहरू विश्वासपूर्वक लाग्नुहोस् त। तपाईँहरूले हामीलाई माघ महिनाभित्र थलारा गाउँपालिकामा अब नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता बाहेक कोही छैन भन्ने बनाउन सक्नुहुन्छ। यही 26 पाथीभेरा गाउँपालिकामा अब एक दुईजना फाट्टफुट्ट बाहेक हामीले सबै साथीभाइलाई गोलबन्द गरिसक्यौँ र दृढतापूर्वक लाग्नुपर्छ। राजनीतिमा अल्मलिनु हुँदैन, खुट्टा कमाउनु हुँदैन, धुर्मुराउनु हुँदैन। यदि प्रश्नका साथ यतिका युवा साथीहरू, यतिका बुद्धिजीवी साथीहरू, यतिका शिक्षक साथीहरू, यतिका विद्यार्थी साथीहरू सबै लाग्यो भने नहुन सक्ने कुरा कुनै पनि छैन। त्यसैले म फेरि पनि निवेदन गर्न चाहन्छु, हामी जिल्लाका सबै ठाउँमा घुमिरहेका छौँ। अहिले हामीले सबै ठाउँको अवस्था हेर्दाखेरि फाटफुट्ट फाटफुट्ट त हुने नै भए, तर दुईटा नगरपालिका 10वटा गाउँपालिकाका सबै संगठनमा हेर्ने हो भने थोरै थोरै फाटफुट्ट बाहेक जिल्लाको अवस्था राम्रो छ। हाम्रा केन्द्रका हामी दुईजना केन्द्रीय सदस्य हामी साथमा छौँ। त्यसपछि गएर प्रतिनिधि प्रदेश सभाका मान्यज्यू अर्जुन थापा, देवकी मल्ल, शान्ति नेपाली, त्यसपछि माया तामाङ साथी हामी एकै टिममा छौँ। र त्यसकै संविधान सभाका सदस्य हाम्रो जनक बुढा, संविधान सभाका सदस्य एलबी रावल, संविधान सभाका सदस्य धर्मराज विश्वकर्मा लगायतका नेताहरू पनि हामी एउटै टिममा छौँ। होला अब भोलि हामीले यी महत्त्वपूर्ण साथीहरूको एउटा टिम बनाएर जिल्लाभरि मार्च पासको योजना बनाउनेछौँ। कलाकार साथीहरूको टोलीसहित जनतालाई हामी सबै बझाङ्गी जनताका तपाईँहरूले विश्वास गरेका अगुवा नेताहरू हामी तपाईँहरूकै साथमा छौँ, एकै साथमा छौँ भनेर हामी अब यो अभियान पनि माघको महिनापछि एउटा मार्च पास हामीले ठुलो एउटा मार्च पास पनि चलाउनेछौँ र जनतालाई निरुत्साही नहुन दिन, हतोत्साही हुन नदिन, पार्टी एकताको पक्षमा दृढतापूर्वक लाग्नका लागि हामी तपाईँहरूको माझमा आउनेछौँ भन्ने विश्वासका साथ दुईटा गाउँपालिकाका जिम्मेवार साथीहरू तपाईँहरूलाई अनेक खालका प्रलोभन आउन सक्छन्। यहीँ पनि तपाईँहरूको वडा कमिटीको साथीलाई केन्द्रीय कमिटी सदस्य दिन्छु भन्न सक्छन् र यस्तो अवस्थामा तपाईँहरू दृढतापूर्वक लाग्नका लागि पार्टी केन्द्रको तर्फबाट, प्रदेश कमिटीको तर्फबाट सबै साथीभाइलाई मैले हार्दिक हार्दिक अनुरोध गर्दै म अहिले बिदा हुन्छु। धन्यवाद। लाल सलाम।